नमस्कार, स्वागत छ बीएल मिडियामा। तपाईहरु माझ साप्ताहिक राशिफल, मासिक राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा, परिवारको बारेमा, घरको गृह वास्तु, मोबाइल न्युमरोलोजी, त्यसपछि आफ्नो कम्पनीको नाम जुलाउनु छ, कुनै पेसा व्यवसाय गर्नु छ, त्यसको व्यापार गर्नु छ, व्यापार वृद्धिको लागि पनि वास्तु गर्न सक्नुहुन्छ, व्यापार सम्बन्धी वास्तु। अब लागौँ सबैभन्दा पहिले 2022 साल पौष महिनाको राशिफल। मेष राशि। मेष राशिका व्यक्तिको लागि 2022 साल पौष महिना मासिक राशिफलमा झुटा आरोप लाग्न सक्नेछ। सामाजिक तथा परोपकारी कार्यमा मन नलाग्ने, मन खिन्नता हुनेछ। रक्त सम्बन्धी समस्याले सताउनेछ। मनमा अशान्ति उत्पन्न हुन्छ। दाजुभाइसित मनमुटाव पर्नेछ। सरकारी क्षेत्रमा रहनेलाई अपमान, भय, डर, त्रास हुनेछ। यो महिना कुनै पनि शुभ कार्य गर्नु सुरुवात छैन। व्यापारको सुरुवात गर्नु त्यति राम्रो छैन। अध्ययन अवरोध, प्रेममा अवरोध, सेयर सम्बन्धी काम कारोबारमा नोक्सान बढ्नेछ। अब मङ्सिर 27 गतेबाट शुक्र अस्त भएको कारणले गर्दाखेरि जुनसुकै राशिका व्यक्तिले पनि कुनै पनि व्यापार व्यवसायको सुरुवात गर्नुको लागि पौष महिना राम्रो रहेको छैन, नयाँ सुरुवात गर्नको लागि। त्यसैगरी अब लागौँ वृष राशि। वृष राशि अहिले यो पौष महिनामा हजुरको राशिफल के कस्तो रहेको छ? अलि काम गर्दै हुनुहुन्छ भने, नयाँ पुरानो काम गर्दै हुनुहुन्छ भने तपाईलाई तल्लो स्तरको फलाम सम्बन्धी, तेल सम्बन्धी काम कारोबार गर्नेलाई लाभ हुनेछ। विरोधी मान्छेसँग झैझगडा पर्न सक्नेछ। बोल्दाखेरि सावधानी अपनाउनु होला। सरकारी क्षेत्रमा रहनेहरूलाई विभिन्न किसिमको झैझमेला आइपर्न सक्छ। विपरीत लिङ्गबाट हानि नोक्सानी बेहोर्न पर्नेछ। आयभन्दा खर्च हुनेछ। सरकारी काममा नोक्सान हुनेछ। रक्त सम्बन्धी समस्याले सताउने देखिन्छ। वृष राशिको व्यक्तिको लागि पनि 2022 साल पौष महिना राम्रो रहेको छैन। हजुरले कुनै पनि नयाँ पेसा व्यवसाय गर्दै हुनुहुन्छ, यो शुक्र अस्तको समयमा सुरुवात नगर्नुहोला, उद्घाटन नगर्नुहोला, काम्य काम नगर्नुहोला। त्यसैगरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2022 साल पौष महिना प्रेम तथा दाम्पत्य जीवनमा खटपट भई टाढिन सक्ने अवस्था रहेको छ। परिवारको कारणले आर्थिक नोक्सान हुन सक्नेछ। परिवारमा विभिन्न किसिमका झैझमेला आइपर्नेछ। कुनै किसिमको नयाँ पेसा व्यवसायको सुरुवात गर्नु राम्रो छैन। सेयर सम्बन्धी काम कारोबारबाट नोक्सान हुनेछ। टाढाको यात्रा प्राप्त भए पनि झन्झटिलो खर्चिलो हुनेछ। सञ्चित धन नोक्सान, अपमान, व्यय हुने देखिन्छ। आयभन्दा नोक्सान र पौष महिना शुक्र अस्तको समय, त्यस कारणले गर्दाखेरि हजुरहरूले 2022 साल मङ्सिरको 27 गतेबाट माघको 15 गतेसम्म शुक्र अस्त भएको कारणले गर्दा नयाँ पेसा व्यवसाय गर्नु त्यति राम्रो छैन। काम्य काम नगर्नुहोला। दैनिक नित्य कर्म गर्न मिल्नेछ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2022 साल पौष महिना आँटेका सम्पूर्ण कामहरू पुरा हुनेछन्। गरिरहेको काम गर्नु राम्रो छ। वस्त्र सम्बन्धी काम कारोबार गर्नेलाई आर्थिक वृद्धि हुनेछ। मुद्दा मामिलामा विजय हुनेछ। विरोधी पक्षहरू परास्त हुनेछन्। रोगबाट मुक्त हुनेछ। सरकारी क्षेत्रमा रहनेलाई मान सम्मान, इज्जत, प्रतिष्ठा बढ्नेछ। अध्ययनमा सफलता प्राप्त हुनेछ।
उमङ्ग बढ्नेछ। सेयर सम्बन्धी काम कारोबारबाट लाभ हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा सुखको अवस्था रहेको छ र अहिले शुक्र अस्त, त्यस कारणले गर्दा कुनै पनि नयाँ कार्यको काम्य काम नगर्दा राम्रो हुनेछ। त्यसै गरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2022 साल पौष महिना मनमा अनेक किसिमका नराम्रा कुराहरू उत्पन्न हुने, तनाव चिन्ता बढ्नेछ, शारीरिक दुःख कष्ट बढ्ने देखिन्छ, आर्थिक पक्ष नोक्सान कमजोर हुनेछ, सरकारी क्षेत्रमा रहनेलाई वाद विवाद, अपमान, डर, त्रास, झन्झटी आइपर्नेछ, टाढाको यात्रा प्राप्त भए पनि चोटपटक लाग्न सक्नेछ, सेयर सम्बन्धी काम कारोबार नोक्सान, प्रेममा अवरोध। अब पुरानो काम गर्दै हुनुहुन्छ राम्रो छ, तर कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ नयाँ पेसा व्यवसाय गर्नको लागि यो शुक्र अस्तको समयमा त्यति राम्रो छैन। काममा काम नगर्नुहोला, दैनिक नित्यकर्म गर्नको लागि राम्रो छ, रोकिँदैन। त्यसै गरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2022 साल पौष महिना शारीरिक तथा मानसिक व्यथा बिहोर्नु पर्नेछ। घर गृहस्थी सुखमा कमी, परिवारमा कलह हुनुको साथै दाम्पत्य जीवनमा खटपट बढ्नेछ। परिवारमा धन सम्पत्तिको कारणले विवाद हुनेछ। टाढाको यात्रा प्राप्त भए पनि सामग्री हराउन सक्नेछ। मान सम्मान इज्जत प्रतिष्ठामा कमी रहनेछ। कन्या राशिको व्यक्तिको लागि पौष महिना त्यति राम्रो छैन। त्यस कारणले गर्दाखेरि तपाईले जुनसुकै नयाँ कार्यको सुरुवात नगर्नुहोला। त्यसमा पनि शुक्र अस्तको समय छ, त्यस कारणले काम्य काम गर्नु त्यति राम्रो छैन। अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2022 साल पौष महिनाको राशिफलमा शारीरिक उमङ्ग बढ्नेछ, मनमा आनन्द प्राप्त हुनेछ, सरकारी क्षेत्रमा रहनेहरूलाई मान इज्जत प्रतिष्ठा प्राप्त हुनेछ, आर्थिक लाभ मान सम्मान प्राप्त हुनेछ, विरोधी पक्षहरू परास्त हुँदै जानेछन्, अध्ययनमा सफलता प्राप्त हुनेछ, सेयर सम्बन्धी काम कारोबार गर्नेहरूलाई आर्थिक लाभ, मित्रताको कारणले गर्दाखेरि आर्थिक वृद्धि हुनेछ। तुला राशिको व्यक्तिको लागि पौष महिना अति राम्रो समय रहेको छ। तर यो शुक्र अस्तको समयमा कुनै पनि काम्य काम नगर्नुहोला, नयाँ पेसा व्यवसायको सुरुवात गर्नु राम्रो हुने छैन। त्यसै गरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2022 साल पौष महिना आर्थिक पक्ष कमजोर हुँदै जानेछ। नयाँ किसिमको व्यापार व्यवसाय गर्नु राम्रो छैन, धन सम्पत्ति नोक्सान हुनेछ। त्यसपछि मित्रहरूसँग वाद विवाद झैझगडा बढ्दै जानेछ, सञ्चित धन नोक्सान हुनेछ, कुटुम्बसँग वाद विवादमा पर्न सक्नेछ, अध्ययनमा अवरोध, सेयर सम्बन्धी काम कारोबारबाट नोक्सान रहेको छ। वृश्चिक राशिको व्यक्तिको लागि 2022 साल पौष महिना राम्रो छैन। हजुरले कुनै पनि नयाँ किसिमको पेसा व्यवसायको सुरुवात गर्नु, आरम्भ गर्नु राम्रो छैन। त्यसमा पनि शुक्र अस्तको समय रहेको हुँदाखेरि सावधानी अपनाउनुहोला, काम्य कामको सुरुवात नगर्नुहोला। त्यसै गरी अब लागो धनु राशि। धनु राशिका व्यक्तिको लागि 2022 साल पौष महिना आर्थिक पक्ष कमजोर हुँदै जानेछ, मान सम्मानमा कमी हुनेछ, कडा परिश्रम गर्नुपर्नेछ, रक्त सम्बन्धी समस्याले सताउने, शरीरमा थकान, पेट सम्बन्धी समस्या देखा पर्नेछ, आँखा सम्बन्धी समस्या देखा पर्नेछ। नयाँ कामको सुरुवात गर्नु राम्रो छैन, शारीरिक कष्ट, वाद विवादमा पर्न सक्ने, मानसिक चिन्ता बढ्ने, अध्ययनमा अवरोध। धनु राशिको व्यक्तिको लागि पनि 2022 साल पौष महिना राम्रो रहेको छैन। हजुरले कुनै पनि नयाँ कार्यको सुरुवात नगर्नुहोला। त्यसमा पनि शुक्र अस्तको समय रहेको हुनाले काम्य काम नगर्नुहोला। अब लागौँ मकर राशि। मकर राशिको व्यक्तिको लागि 2022 साल पौष महिना घरदेखि टाढाको यात्रा गर्नुपर्नेछ। वैदेशिक यात्रा प्राप्त हुनेछ। नयाँ कार्यको सुरुवात गर्नु राम्रो छैन। आयभन्दा खर्च बढी हुनेछ। पेट सम्बन्धी समस्याले सताउनेछ। सरकारी क्षेत्रमा रहनेहरूलाई विभिन्न किसिमको अवरोध आउनेछ। साथीभाइसँग शत्रुतापूर्ण व्यवहार हुनेछ। अध्ययनमा अवरोध, सेयर सम्बन्धी काम कारोबारबाट नोक्सान रहनेछ। मकर राशिको व्यक्तिको लागि नयाँ कार्यको सुरुवात गर्नु पौष महिना राम्रो रहने छैन। अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2022 साल पौष महिना आर्थिक लाभ हुनेछ। मिष्ठान भोजन प्राप्त हुनेछ। अध्ययनमा सफलता, बोलीमा प्रभाव, धार्मिक कार्यमा सरिक, नयाँ अवसर प्राप्त, राज्य पक्षबाट मान सम्मान इज्जत प्रतिष्ठा प्राप्त, सरकारी क्षेत्रमा रहनेहरूलाई उन्नति बढ्ने देखिन्छ। कुम्भ राशिको व्यक्तिको लागि पौष महिना अति उपयुक्त समय रहेको छ। अब लागौँ मीन राशि। मीन राशिका व्यक्तिको लागि 2022 साल पौष महिना आर्थिक पक्ष मजबुत हुँदै जान्छ। मित्रहरूको कारणले सुख प्राप्त हुनेछ। सरकारी क्षेत्रमा रहनेलाई इज्जत प्रतिष्ठा बढ्नेछ। मित्रहरूको कारणले आर्थिक वृद्धि हुनेछ। आँटेका सोचेका सम्पूर्ण कार्यहरू पुरा हुनेछन्। नोकरी गर्नेलाई पदोन्नति हुनेछ। सेयर कारोबारबाट लाभ हुनेछ। अध्ययनमा सफलता, प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ। 2022 साल पौष महिना सिंह राशि, तुला राशि, कुम्भ राशि र मीन राशि यी चार राशिको लागि अति राम्रो समय रहेको छ। तर शुक्र र अस्तको समयमा कुनै पनि काममा काम नगर्नुहोला। कुनै पनि नयाँ कार्यको सुरुवात गर्नु त्यति राम्रो रहने छैन। हस्त राशिफलले जे जस्तो भने तापनि 2022 साल पौष महिना हजुरहरूको शुभ रहोस्। आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ, बिजनेस वास्तु देखाउनु छ, त्यसपछि आफ्नो कुण्डली देखाउनु छ, कुण्डली मिलान गर्नु छ, नाम न्युमरोलोजी, मोबाइल न्युमरोलोजी, सिग्नेचर न्युमरोलोजीको बारेमा पनि जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897 मा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। हस्त बिएल मिडिया हेर्नुभयो, यसलाई सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि म ज्योतिष दुर्गाप्रसाद उपाध्याय बिदा चाहन्छु। नमस्कार।